यस निकायको सेवाबारे जनसमुदायमा सन्देशमूलक जानकारी, दैनिक बिरामीको निशुल्क परीक्षण गर्ने, पूर्वकर्मद्वारा उपचार गर्ने, ज्येष्ठ नागरिकलाई रोग प्रतिरोधात्मक क्षमता बढाउने तथा शरीर स्वास्थ्य राख्नका लागि चूर्णहरू निशुल्क वितरण गर्ने, स्तनपायी आमा कार्यक्रम अन्तर्गत 5 महिनासम्मका सुत्केरी आमाहरूलाई औषधि र चूर्णहरू निशुल्क वितरण गर्ने, पाक्षिक रूपमा गाउँघर क्लिनिक सञ्चालन गर्ने, बिरामीहरूलाई निशुल्क औषधि वितरण र प्रयोगशाला परीक्षण उपलब्ध गराउने, बिरामीको रगत दिसा पिसाब आदिको प्रयोगशाला परीक्षण सेवा प्रदान गर्ने, योग सम्बन्धी क्रियाकलापहरूको बारेमा योग कक्षाहरू सञ्चालन गर्ने। डाक्टर साहब, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर।
कहिलेदेखि हुनुहुन्छ यस जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा र अहिले के गर्दैछ हाम्रो स्वास्थ्य कार्यालयले, स्वास्थ्य केन्द्रले र कामहरू कसरी अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
विगत म 6 वर्षदेखि यो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा कार्यरत छु यता डडेल्धुरामा चाहिँ। अब हाम्रो नियमित सेवाहरू चलिरहेकै छ, जस्तै ओपिडी सेवाहरू अनि निःशुल्क औषधि वितरण, पञ्चकर्म सेवामा चाहिँ अब पूर्वकर्म भनौँ न, स्नान स्वेदन सेवाहरू छ, ल्याब सेवा छ, अनि हामी कहाँ चाहिँ अल्ट्रासाउन्ड सेवा छ र अनि ज्येष्ठ नागरिकहरूको लागि चाहिँ निःशुल्क औषधि वितरणहरू, अनि स्तनपायी आमाहरूको लागि चाहिँ दुग्धवर्धक औषधि वितरण, अनि त्यसपछि योग सञ्चालन र यी नियमित कार्यक्रमहरू चलिरहेकै छ।
अहिले कस्ता बिरामी रोगीहरू यहाँ आइराख्नु भएको छ र उपचार लिइराख्नु भएको छ भनिदिनुहोस् न।
प्रायः जसो यहाँ आउने बिरामीहरूमा चाहिँ वात व्याधि भन्छ आयुर्वेदमा चाहिँ, यो अर्थराइटिसका केसहरू भयो। अनि त्यसपछि बढी आउने सङ्ख्यामा चाहिँ मेलको तुलनामा चाहिँ फिमेलको सङ्ख्या अलिक बढी छ यहाँ चाहिँ। अब त्योमा पनि सबैभन्दा बढी रोग अहिले यो विन्टर सिजनको बेलामा चाहिँ बढी आउने भनेको चाहिँ यो ओस्टियो डिजिजहरू, यो अर्थराइटिस भयो, रुमेटोइड अर्थराइटिस, गौटी अर्थराइटिस, यी सन्धिगत वातहरूका रोगहरू भए। अनि त्यसपछि तपाईँको महिलाहरूको समस्या जस्तै सेतो पानीहरू बग्ने, पेट दुख्ने समस्याहरू भयो, कम्मर दुख्ने समस्या, महिलाहरूको त्यो समस्याहरू भयो। अब पुरुषहरूमा चाहिँ प्राय पाइल्सको फिसर फिस्टुलाहरू का बिरामीहरू चाहिँ आइराखेका छन्। अब कोही दमको समस्या।
कहाँ कहाँबाट आएर सेवा लिइराख्नु भएको छ होइन, के छ
सेवा चाहिँ अब यहाँ तपाईँको भर्खरै आजै पनि 5-6 जना बझाङबाट आउनुभएको थियो। अब यो नजिक यो डडेल्धुरा एरियाभरिको त अब यो दुईवटा क्षेत्रको दुईवटा परशुराम र यो अमरगढी नगरपालिका यहाँभित्रको प्राय सबै आइराख्नु भएको छ। उतातिर गनापधुरा, नवदुर्गा, डडेल्धुरा सँगसँगै बाहिरको पनि अब यो हाम्रो नजिक यो बोर्डर लाइनतिर डडेल्धुरा जोडिने ठाउँमा जस्तै यो बैतडीको यो पाटनबाट अनि तपाईँको यो खोड्पेबाट अनि बझाङ हुँदै अनि उता कहिलेकाहीँ सहजपुरबाट पनि आइराखेको हुन्छ यहाँ बिरामीहरू चाहिँ बोर्डरबाट छ।
त्यस्तो अवस्था छ? सर, आयुर्वेदिकले काम त गर्छ तर अलि समय लाग्छ भन्ने पनि मानसिकता छ हामी जनमानसमा, हजुरलाई थाहा छ। त्यस्ता दर्शकहरू होइन, जनतालाई तपाईँले के भन्नुहुन्छ?
होइन, आयुर्वेदले ढिलो काम गर्ने भन्ने चाहिँ त्यो एकदम गलत मिसअन्डरस्ट्यान्डिङ हो त्यो, होइन। काम त अब गर्छ नि, अब जस्तै अब एउटा काम
यहाँ आयुर्वेदको आवश्यकता किन पर्यो हामी सबैलाई होइन? एलोपेथिकले गर्न नसकेको कुरा आयुर्वेदले गर्छ त?
अब यो हो आयुर्वेदको आवश्यकता भने त अब यो तपाईँको विस्तृत रूपमा जान्छ। आयु कामेन मानेन धर्मार्थ सुख साधन आयुर्वेद उपदेशेषु विद्या परमादर भन्छ, होइन। यो धर्म अर्थ काम मोक्ष प्राप्तिको लागि, एउटा मानव कल्याणको लागि मात्र नभइकन यो सम्पूर्ण जीव जन्तुको कल्याणको लागि हो। अर्को कुरा यो मानव जीवनको लागि चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ प्रायः जसो जुन चाहिँ इन्टरेक्ट गरेर जुन चाहिँ बिरामीमा चाहिँ नराम्रो लक्षणहरू जुन देखा पर्छ, असर गर्ने खालको कुराहरू त्यो चाहिँ हुँदैन। यसले सहज रूपमा चाहिँ बिरामीलाई चाहिँ अरू साइड इफेक्ट नगरिकन शरीरमा चाहिँ लाभ पुर्याउँछ। त्यो कारणले चाहिँ बिरामीहरूको चाहिँ आयुर्वेद लिन चाहिँ बाध्य छन्।
तपाईँहरूले यो जिल्लाभरि हेर्नुपर्छ होइन सर? जनशक्ति अभावले सेवा प्रवाहमा केही फरक परेको, असर परेको छ कि छैन?
जिल्लाभरिमा चाहिँ अब हाम्रो ठाउँ ठाउँमा नागरिक आरोग्य केन्द्रहरू पनि छन्, होइन। नागरिक आरोग्य केन्द्र छन्, अब त्यहाँबाट पनि सेवाहरू गइराखेकै छ। अनि औषधालयहरू छन्, त्यहाँबाट पनि सेवा गइराखेकै छ। अनि हामी कहाँ आउने अब त्यस्तो जनशक्तिको अहिले चाहिँ अभाव चाहिँ देखिँदैन यहाँ चाहिँ।
केही पनि छैन।
अब आइपिडी भयो भने यदि बिरामीलाई भर्ना गरेर राख्नु पर्यो भने पनि
त्यो कहिलेसम्म हुन्छ?
अब त्यो सम्भावना त अब त्यो प्रदेश सरकारले कदम चाल्यो भने, सङ्घीय सरकारले कदम चाल्यो भने त्यो हुनसक्छ।
सम्भावना छ कि छैन, के छ सर? हजुर सर, तपाईँहरूले औषधि सबै निःशुल्कमै दिनुहुन्छ होइन?
सबै औषधि निःशुल्क नै हो।
र यहाँ प्रयोगशाला पनि रहेको छ, कस्ता कस्ता टेस्टहरू हुन्छन् त्यो पनि जानकारी गराइदिनुहोस् न।
प्रयोगशालामा चाहिँ सामान्य स्क्रिनिङ टेस्टहरू चाहिँ भइराखेको छ। अब स्क्रिनिङ टेस्टहरूमा चाहिँ प्रायः अब हामी कहाँ सुगरको जाँचहरू भयो, अनि सिबिसीहरू भयो, अनि बाथ रोगहरूको चाहिँ जाँचहरू भइराखेको थियो। अनि थाइरोइडको जाँच पनि हुन्थ्यो। थाइरोइडको अहिले चाहिँ मेसिन बिग्रेर चाहिँ धनगढी हिजो बनाउनु लगाएको छ। जाँचहरू ती जाँचहरू चाहिँ भइराखेकै छन्।
स्वास्थ्य क्षेत्रमा विकृति विसङ्गतिहरू धेरै छन् भनेर पनि भन्छन् सर सबैले होइन?
हजुर,
सुशासन कायमका लागि आर्थिक पारदर्शिता राम्रो तरिकाले अगाडि बढोस् भन्नको लागि के गरिएको छ?
आर्थिक पारदर्शिता गर्नको लागि अब सुशासन कायम गर्नको लागि त्यो सेवा दिनु पर्यो। नागरिकहरूलाई चाहिँ अब आफ्नो सेवाहरू कसरी चाहिँ दिइराखेका छन् त्यो अवगत गराउनु पर्यो। जुन हाम्रो नागरिक बडापत्रमा छ उल्लेखित कुराहरू सबै प्रष्ट हुने गरेर देखाउनु पर्यो। अनि बेला बेलामा चाहिँ अब यहाँको समन्वयसँग यहाँका चाहिँ बुद्धिजीवीहरूसँग चाहिँ मिटिङ राखेर के कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू गराउनु पर्यो। आफ्नो प्रोग्रामहरू के के आएका छन् उनीहरूलाई चाहिँ एकदम ट्रान्सपेरेन्ट रूपमा चाहिँ यसरी यसरी हाम्रो कार्यक्रमहरू आएको छ भनेर देखाउनु पर्यो। जनमानसमा चाहिँ जनचेतना फैलाउनु पर्यो।
सर तपाईँहरूले शिविर पनि गर्नुहुन्छ कि गर्नुहुन्न, के छ?
हामीले क्याम्पहरू गरिरहेका छौँ।
कहाँ कहाँ गर्नुभयो र त्यसका उपलब्धिहरू के भएका छन्?
हामीले चाहिँ अब यहाँ क्याम्प गरेको ठाउँ चाहिँ एउटा यो उसमा अजयमेरुमा हो। अब उहाँको त्यहाँ शिविर सञ्चालन गर्दाखेरि त्यहाँको बिरामीहरू पनि यहाँ आकर्षित भएका छन्। अनि जस्तै अब यहाँ हाम्रो उता यो भातकाँडातिर पनि हामीले क्याम्प गाउँघर क्लिनिक भनेर चलायौँ। गाउँघर क्लिनिक हो त्यो भनेको तपाईँको 15-15 दिनमा चाहिँ गएर चाहिँ बिरामीहरूको लागि चाहिँ जाँच गर्ने र के छ समस्याहरू, उनीहरूलाई चाहिँ समस्याहरू अनुसारको औषधि वितरण गर्ने, त्यहाँबाट चाहिँ के प्रतिफल आउँछ त्यही आधारमा चाहिँ फेरि सञ्चालन गर्ने भन्ने कुरो हो।
सर तपाईँहरूले अनुगमन नियमन पनि गर्नुपर्छ,
अनुगमन नियमन, अब अनुगमन निगमन चाहिँ अब यो हाम्रो यो नागरिक आयुर्वेद स्वास्थ्य केन्द्रहरूमा चाहिँ जानुपर्ने हुन्छ।
कहाँ कहाँ गर्नु भएको छ अहिलेसम्म?
जुन नागरिक कार्यक्रम आयुर्वेद कार्यक्रम जुन छ त्यहाँ चाहिँ जानुपर्ने हुन्छ। अब अनुगमन नियमन त्यहाँ चाहिँ अब हाम्रो कार्यालय प्रमुखहरू गइराख्नु भएको हुन्छ।
सर अब तपाईँहरूलाई कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो, सेवा प्रवाह राम्रो हुन्थ्यो, के मान्नु भएको छ?
अब थप त यहाँ अब देखिहाल्नुभयो एरिया हाम्रो यहाँ सानो छ एकदमै, अनि त्यसपछि बिल्डिङको एकदम संरचना पनि कम छ, अनि औषधि चाहिँ पर्याप्त मात्रामा भएन। औषधि चाहिँ पर्याप्त मात्रामा चाहिँ एकदम कम भयो। बजेट चाहिँ हजुरको 4-5 लाख रुपियाँ बजेट आउँछ औषधिमा चाहिँ, त्यो वर्षभरि चलाउनु पर्ने हुन्छ। अनि औषधिको पनि कमी देख्यो यहाँ। अनि त्यसपछि जुन सेवाहरूलाई चाहिँ अलिकति राम्रो ढङ्गले चाहिँ गर्नको लागि चाहिँ पहिला त भौतिक संरचना त चाहियो नि।
हजुर सर, उपचार लिन आउने सेवाग्राहीले कस्तो प्रतिक्रिया दिनुहुन्छ हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई?
जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रप्रति अब उहाँहरूको लगाव चाहिँ दिनानुदिन चाहिँ राम्रै देखिँदै आएको छ। किनकि एकपछि अर्को पहिला म सुरुमा आउने बेलामा चाहिँ दुई तिनजना आउँथे यो ठाउँमा चाहिँ, 4जना 5जना, ए आज त 5जना आयो भन्ने हुन्थ्यो। अब अहिलेको तपाईँको सेवा लिनेको सङ्ख्या चाहिँ एकदम वृद्धि दर बढिरहेको छ। एक्लै अर्कालाई चाहिँ उनीहरूले चाहिँ भनिराखेका छन् कि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा राम्रो छ भनेर चाहिँ उहाँहरू पनि सबै चाहिँ यहाँ राम्रो हुन्छ भनेर चाहिँ आइराख्नु भएको छ। भिडभाडले अब थाहा भयो।
हामी स्वस्थ रहनको लागि के गर्नुपर्छ सम्पूर्णलाई जानकारी गराइदिनुहोस् न सर।
अब स्वस्थ रहनको लागि अब सबभन्दा
आयुर्वेदले के भन्छ?
आयुर्वेदले त समदोष समाग्निश समधातु मलक्रिया प्रसन्न आत्मा इन्द्रिय मन स्वस्थ इत्य विधीयते भन्छ। स्वस्थ भनेको त्यो जो शारीरिक मानसिक रूपमा चाहिँ स्वस्थ हुन्छ, सामाजिक रूपमा स्वस्थ हुन्छ, त्यसलाई स्वस्थ भनेर उदाहरण दिइन्छ होइन। अब त्यो स्वस्थ हुनको लागि चाहिँ मान्छेले चाहिँ अब नियमित आफूले चाहिँ अब खानपिनमा, बानी व्यवहारमा, अनि जुन अहिलेको चाहिँ नन कम्युनिकेबल डिजिजको जुन अब भयावह अवस्था छ, जस्तै नसर्ने रोगहरू, जस्तै डायबिटिज भयो, हाइपरटेन्सन भयो, मुटुको समस्याहरू भयो, त्यो उसमा चाहिँ आफ्नो खानपिन र बानी व्यवहारमा चाहिँ अलिकति सुधार गर्नुपर्छ। सबै कुरा चाहिँ औषधिमा भर पर्नु हुँदैन।
एक्सर्साइजहरू, मेडिटेसनहरू पनि।
व्यायामहरू गर्नु पर्यो, योगहरू गर्नु पर्यो,
हजुर, र तनाव पनि धेरै लिनुहुन्न सर।
तनाव पनि लिनु भएन।
समय र जानकारी दिनुभयो, धन्यवाद।
Thank you sir.